अब यो हात खुट्टा झमझमाउनलाई चाहिँ नदिनको लागि चाहिँ हामीले अपनाउन पर्ने उपायहरू अथवा केही त्यस्तो खानपानदेखि लिएर अरू कुराहरूमा के के हुन सक्छ?
यसको पनि तपाईँको के छ भने तपाईँको पहिला त यसको कारण, तपाईँको हात खुट्टा किन झमझमायो भन्नेतिर पहिला कारण खोजी गर्नु पर्यो। यदि तपाईँको सुगर छ, सुगर कन्ट्रोल छैन भने तपाईँले सुगर कन्ट्रोललाई नै बढी ध्यान दिने हो। त्यसपछि तपाईँको हात खुट्टा झमझमाउने आफै बिस्तारै कम हुन्छ। कहिलेकाहीँ तपाईँको झमझमाउन कम हुने सर्टेन मेडिसिनहरू पनि लिनुपर्ने हुन्छ। अर्को भयो तपाईँको अल्कोहलिक हुनुहुन्छ भने अल्कोहल क्विट गर्नु पर्यो र थाइमिन भिटामिन भन्ने B1 कमी हुन्छ, त्यसको रिप्लेसमेन्ट लिनु पर्यो हैन। र तपाईँको कुनै अकुपेसनको कारणले जो सर्टेन मेटल पोइजनिङहरू भएको छ अथवा पानीमा आर्सेनिकको मात्राहरू कमी बढी भएको व्यक्तिहरूमा पनि झमझमाउने भेटिन्छ। त्यस्तो छ भने त्यस्तो चिजहरूबाट टाढा रहनु पर्यो। र तपाईँ भेजिटेरियन हो भने B12 को कमी हुन्छ, तपाईँले B12 लिनु पर्यो अथवा B12 भएका भेजिटेरियलको प्रोडक्टहरू लिनु पर्यो। यसरी तपाईँले यसबाट जोगिन सक्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ तपाईँको यदि हात खुट्टा झमझमाउँदाखेरि चाहिँ अघि भने जस्तो मोनोन्युरोप्याथी छ, कुनै एउटा नर्भको लोकेसनमा मात्रै झमझमाएको छ भने तपाईँको जुन एरियामा तपाईँको प्रब्लम भएर चेपिएको छ अथवा नसा छोएको छ त्यसलाई चाहिँ त्यो नसालाई त्यो चेपिएको भागबाट रिलिज खोल्नु पऱ्यो। इन्जेक्सन लाएर खोल्ने हो कि औषधिले खोल्ने हो कि अपरेसन गरेर खोल्ने हो, त्यो चाहिँ समस्या अनुसार फरक हुन्छ। जस्तै कोही कोहीको यहाँ एउटा कार्पल टनेल भन्ने हुन्छ, कार्पल टनेल यहाँनिर चेपिन्छ मेडियन नर्भ भन्ने, त्यो चेपिँदाखेरि चाहिँ तपाईँको यो बुढी औँलातिरको तिनवटा औँला र यो औँलाको आधी भाग यति मात्रै झमझमाउँछ,
भने अर्को दुईटा औँला चाहिँ झमझमाउँदैन।
कान्छी औँला झमझमाउँछ।
ए ए
र कोहीको दुवैतिर पनि हुन्छ, व्यक्तिअनुसार कोही कोही एकतिर मात्रै हुन्छ। यो चाहिँ कार्पल टनेल सिन्ड्रोम चाहिँ विशेष गरेर मोटो मान्छेमा बढी हुन्छ र अब डायबिटिज थाइरोइडमा त हुने सम्भावना भइ नै हाल्यो।
हजुर।
त्यो छ भने चाहिँ तपाईँको यो चेपिएको भागमा कति चेपिएको छ हेरेर, नसा कति ड्यामेज भएको छ त्यो हेरेर यसको उपचार फरक हुन्छ। हल्का छ भने तपाईँको औषधि र एक्सर्साइज गर्न सकियो होइन, अलि धेरै छ भने इन्जेक्सनबाट त्यो चेपेको भागलाई अलिक खुलाउन सकिन्छ। नसै ड्यामेज भएको छ, त्यो कम्प्रेसन पनि धेरै छ भने केही केसहरूमा अपरेसन गरेर पनि यो हात झमझमाउने समस्या कम गर्न सकिन्छ, यो कार्पल टनल सिन्ड्रोमले भएकोलाई चाहिँ।